संस्था सञ्चालन तथा व्यवस्थापन चाहिँ तपाईहरुकै घर दैलोमा राख्नको लागि कार्यपालिकाबाट निर्णय गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो मेयर साहब, उपमेयर साहबको जुन भूमिकाबाट तपाईहरुलाई आज सेवा दिन हामी सक्षम भएका छौँ। हाम्रो साथमा चाहिँ लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा वडा सदस्य प्रेमबहादुर कुमारज्यू यहाँ हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरेर कार्यक्रम यहाँ ल्याउन जोड दिनुहुने हाम्रो शाखा प्रमुख स्वास्थ्य सचिवलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। 83 साल, अहिले 82 हो, 2083 सालको हामीले कसेर काम गरेका छौँ। 83 सालमा पालुङटार नगरपालिकालाई क्षयरोग मुक्त नगरपालिका बनाउनको लागि क्षयरोग मुक्त अभियान पालुङटार कार्यक्रम संयोजक जनक राउतलाई पनि आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। आजको कार्यक्रममा हुने छातीको एक्सरेको सम्पूर्ण रिपोर्टको प्रतिवेदन दिनुहुने हाम्रो प्रदेशका यो कार्यक्रमको लागि व्यापक प्रचारमा सेवा लिन आउने हुने सम्पूर्ण आमाहरू, प्राविधिक टिम र यो कार्यक्रमको आयोजना गरिदिनु हुने पालुङटार नगर घर परिवारका मान्छेलाई नि चुरोट खान दिन्न, म पनि खान्न, चुरोट खानेको नजिक पनि उभिन्न भन्ने प्रण गरेर घर फर्किन्छु भनेर उत्साहका साथ बस्नुहुने आमाहरूलाई ढिलो नगरिकन, बाहरूलाई ढिलो नगरिकन यो कार्यक्रमको चाहिँ समुद्घाटन गरिदिनु हुन म आजको कार्यक्रमको
क्षयरोग अन्त्यको लागि लगानी बढाऊ, जीवन बचाऊ। एआई एक्सरेद्वारा छाती रोग सम्बन्धी खोज पडताल कार्यक्रम आयोजक पालुङटार नगरपालिका स्वास्थ्य शाखा गोर्खा र प्राविधिक सहयोग प्रादेशिक क्षयरोग नियन्त्रण केन्द्र गण्डकी प्रदेशद्वारा सञ्चालन हुन गइराखेको यो खोज पडताल कार्यक्रमको उद्घाटन भयो। धन्यवाद।
हस्, धन्यवाद। ल अब म प्रमुख अतिथि, आजको कार्यक्रमको प्रमुख अतिथि।
एआई एक्सरेद्वारा छाती रोग सम्बन्धी खोज पडताल छातीको रोग सम्बन्धी समस्या हुनुभएका सम्पूर्ण नागरिकहरूलाई अथवा लक्षित समुदायभित्रका नागरिकहरूलाई यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। अघि नै भरत सरले भन्नुभएको छ, हाम्रो पालुङटार नगरपालिकामा 10वटा वार्डहरू छन्। त्यो 10वटा वार्डहरूमा हामीले नगरस्तरीय कार्यक्रम गर्दाखेरि जुनसुकै वार्डमा पनि हामीले सञ्चालन गर्न सक्ने थियौँ, तर समग्र हाम्रो शाखा सहितको हाम्रो नगरपालिकाको टिमले सबै स्थितिहरूलाई हेर्दाखेरि हामीले वार्ड नम्बर 7 मा नै यो कार्यक्रमको आवश्यकतालाई महसुस गऱ्यौँ। तसर्थ अझै हामीले त हाम्रो नगर प्रमुखज्यूको स्पिड अनुसार त दुई ठाउँमा गर्न पाएको भए हाम्रो दुईटा भेग छ। हाम्रो भौगोलिक हिसाबले पालुङटार नगरपालिकाको तल्लो बेल्ट अथवा यो टार बेल्ट र अलिकति माथि पनि बेल्टहरू छन्। दुई ठाउँमा गर्ने कि भनेको पनि भएको थियो, तर यहाँ प्राविधिक रूपमा फेरि प्राविधिक साथीहरूको समय मिलाउन नसक्दाको स्थितिमा हामीले यो दुईटा बेल्टमध्ये पनि प्राथमिकता चाहिँ हामीले तल्लो बेल्टलाई नै दिनुपर्छ भन्ने हिसाबले र यहाँ चाहिँ माथिल्लो बेल्ट हेर्दाखेरि हाम्रो पालिकाको अथवा भर्खरै प्रदेशमा हस्तान्तरण भएको आँपीपल अस्पताल छ, किनभने त्यसले पनि पहुँच पुर्याउन सक्छ। त्यहाँको स्क्रिनिङदेखि लिएर ल्याबदेखि लिएर त्यहाँको नागरिकहरूलाई चाहिँ बरु हामीले आँपीपल अस्पतालसम्म एउटा चाहिँ पहुँच सिर्जना गर्न निमित्त गर्न सक्छौँ। तर यहाँकै सन्दर्भमा चाहिँ अलिकति चाहिँ हामीले यस्तो कार्यक्रमहरूलाई चाहिँ यो बेल्टमा चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको लागि यहाँको स्थान छनौटको निमित्त हामीले वार्ड नम्बर 7 मा रहेको यो स्वास्थ्य संस्थामा हामीले छनौट गऱ्यौँ। र नगरपालिकाको हकमा यो नयाँ खालको अथवा अहिलेको यो विज्ञान प्रविधिको युगमा चाहिँ अलि नयाँ प्रविधि सहितको स्क्रिनिङ भन्ने हामीले बुझेका छौँ। तसर्थ यहाँहरूले पनि यसको भरपुर लाभ लिनुहुनेछ र हाम्रा नागरिकहरू हामी धेरै समस्याहरू छन्, स्वास्थ्यलाई नै हामीले एकदम प्राथमिकताका साथ अगाडि बढाइराखेका छौँ। हरेक समुदायमा कहाँनिर कस्तो खालको कार्यक्रमहरू छ, कुन चाहिँ बस्तीमा कुन चाहिँ ठाउँहरूमा कस्तो खालको समस्याहरू छन् र त्यसलाई केन्द्रित गर्ने भनेर हामीले यो वार्ड अथवा यो ठाउँ मात्रै नभनिकन बस्तीहरूलाई नै हामीले शिविरहरू लाँदाखेरि चाहिँ कुन चाहिँ बस्तीलाई टार्गेट गरेर कस्तो ठाउँमा लाँदाखेरि त्यसको प्रभावकारिता हुन्छ भन्ने एउटा चाहिँ मापदण्ड पनि हामीले बनाएका छौँ। त्यसैले गर्दाखेरि यो 7 नम्बर वार्ड फेरि आफैमा हाम्रो 10वटै वार्डहरूमा सबैभन्दा धेरै जनसङ्ख्या भएको यो वार्ड हो, जनघनत्वको हिसाबले हेर्दाखेरि पनि। अनि त्यस पछाडि हाम्रो जो हामीले लक्षित समुदायहरू पनि धेरै मात्रामा चाहिँ यहाँ गर्दाखेरि अलिकति काम गर्नको निमित्त केही चाहिँ अलि असिलो छ यो 7 नम्बर वार्डको सन्दर्भमा। र फेरि पनि वार्डहरूमा नै हामीले कार्यक्रमहरूलाई केन्द्रित गर्नुपर्छ। या कार्यक्रमहरूलाई हामीले त्यो भएका अप्ठ्यारा चुनौतीहरूलाई सहजीकरण गर्नको निमित्त पनि यस्ता खालका कार्यक्रमहरू हामीले यहाँ राख्दै आइराखेका छौँ। र आगामी दिनमा पनि फेरि यसलाई तपाईँहरूले आज स्क्रिनिङबाट अथवा जसको समस्याहरू आउँछ, अब यत्तिकै हामीले स्क्रिनिङ गर्ने प्रविधिबाट तपाईँको स्क्रिनिङ भइसके पछाडि तपाईँको समस्या देख्यो भने समस्या देख्नेको हकमा फेरि हामीले तपाईँहरूबाट फेरि खकार लिएर होइन फेरि ल्याब टेस्ट गरेर अनि तपाईँको स्थिति के हुन्छ त्यसका निमित्त हाम्रो पालुङटार नगरपालिकाले 2083 सम्ममा यो क्षयरोग चाहिँ मुक्त पालिका बनाउने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। त्यही प्रतिबद्धता अन्तर्गत नै यो कार्यक्रमलाई हामीले जोडिराखेका छौँ भने यही क्षयरोगकै निमित्त भनेर, यसैको निमित्त तपाईँले खोज पडताल गर्नको निमित्त भनेर हाम्रो जनक सर जो विगत वर्षबाट नै हाम्रो चाहिँ नगरपालिकामा कार्यरत हुनुहुन्छ, क्षयरोग सम्बन्धी नै फोकल पर्सनको रूपमा उहाँले काम गरिराख्नु भएको छ। तसर्थ हामीले एउटा पनि नागरिकहरू चाहिँ क्षयरोगबाट उसले चाहिँ आफ्नो जीवन समाप्त गर्न नपरोस् र क्षयरोगलाई हामीले उन्मूलन नै गर्नुपर्छ, किनभने अरू रोगभन्दा क्षयरोग धेरै संवेदनशील कुरा हो। एउटै मान्छेबाट हजारौँ मान्छेहरूमा चाहिँ सर्न सक्ने, छोटो समयको अवधिमा नै सर्न सक्ने र त्यसले ठुलो प्रभाव पार्न सक्ने एउटा संवेदनशील रोग भएको कारणले गर्दाखेरि पनि पालुङटार नगरपालिकाले त्यो कार्यक्रम, त्यो चाहिँ सोच र त्यो रणनीतिक योजना अन्तर्गत हामी अगाडि बढिराखेको विषयवस्तुहरू यहाँको बिचमा जानकारी गराउँदै फेरि मुख्य कुरा हाम्रो आजको चाहिँ स्वास्थ्य जाँचकै कुरा नै मुख्य भएको कारणले गर्दाखेरि यहाँहरूसँग अन्य विषयवस्तुहरूमा अन्य सन्दर्भहरूमा पनि हामी छलफल गर्दै जाउँला, किनभने हामीले दिएका सेवाहरू तपाईँले महसुस गर्नुभएको छ कि छैन, हामीले चाहिँ दिएका छौँ नागरिकलाई यस्तो स्वास्थ्य सम्बन्धी शिक्षा सम्बन्धी यस्तो गरेका छौँ भनेर हामीले भन्दै गर्दाखेरि साँच्चै नै नागरिकले चाहिँ हामीलाई नगरपालिकाले दियो, हाम्रा जनप्रतिनिधिहरूले पहल गर्नुभयो भन्ने महसुस भएको छ कि छैन यहाँहरूलाई? यदि त्यस्तो खालको महसुस छैन भने पनि हामी फेरि तपाईँहरूसँग विभिन्न कार्यक्रम मार्फत जोडिराखेका छौँ र तपाईँहरूले एकदम बिना हिचकिचाहट होइन, उमेरको हिसाबले जहाँ जे जति भए पनि यहाँहरूको जिम्मेवारीका हिसाबले यहाँहरूको अभिभावकको रूपमा म यहाँ उपस्थित छु। त्यसैले गर्दाखेरि आफूलाई परेका अस्वस्थताहरू, आफूले आधारभूत स्वास्थ्य सम्बन्धी पाउनुपर्ने जति सेवाहरू नपाउनु भएको अथवा हामीबाट त्यस्तो खालको कमी कमजोरी त्रुटि भएको भए पनि यहाँहरूबाट एकदम सुझावको सल्लाहको पनि मैले अपेक्षा गरेको छु र अन्य सन्दर्भहरूमा तपाईँहरूसँग फेरि निरन्तर भेटघाट छलफल हुने नै छ। र अन्त्यसम्म आजको यो दिन हामीले यो चाहिँ खोज पडताल छातीको समस्या भएका जो चाहिँ बिरामीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूको खोज पडताल गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो कार्यक्रमको अन्त्यसम्ममा पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै जो हामीलाई प्राविधिक सहयोगको रूपमा यहाँ चाहिँ प्रदेशबाट चाहिँ उपस्थित भएका सरहरू हुनुहुन्छ, उहाँहरूलाई म यो पालुङटार नगरपालिकामा हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु।